यो माछा मार्ने रहर त सबैलाई लाग्छ होला,
कत्रो ठुलो।
मलाई त झन धेरै नै लाग्छ।
ल हाम्रो चाहिँ हल्का बिजोग भयो।
र त्यो रहर पुरा गर्न आज जाँदैछु दाईहरूसँग फिसिङ गर्न।
भनेको नमान्दाखेरि होइन, अनि कराएको जस्तो हुने, मुखमुखे लागेको जस्तो हुने भाइहरू, नगर न भन्दाखेरि नदिएको जस्तो हुने,
हो दाइ, हामीले चाहिँ रड हल्का बिग्रेर काम बिगारेछौँ हल्का।
काम बिगारेछौँ भन न।
अब हेर्दै जाउँ रहर पुरा हुन्छ कि हुँदैन।
ल ल ल पऱ्यो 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 पऱ्यो। यो हल्का रड हल्लेको थियो।
पर्छ हौ यो सम्म।
कति धेरै माछा पऱ्यो ल।
अब भिडियोलाई सुरुबाट सुरु गरौँ।
भरे माछा नमारुन्जेलसम्म अब के खाने भन्ने यहाँ तरकारी।
आज यसलाई उसिनेर खानु।
दाइले आज उसिनेर खाने अरे। अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भयो। अब दाइ कहाँ अरे हाम्रो?
हाम्रो बरा नगरपालिका चकरघटी ठ्याक्कै ठाउँ चाहिँ भन्दिनँ म होइन।
जाउँ।
त्यो जसरी कति पत्र उक्काएर मात्रै रस खाइन्छ नि, त्यो टाइपको ठाउँमा जाने हो क्या हामी आज दाजु।
ओ माछा मार्न त आउँदैन, पौडी खेल्न नि आउँदैन, तर दाइले आज सिकाउनुहुन्छ दुइटै।
डल्फिन जत्तिकै हो तिम्रो चाहिँ, डल्फिन हो त्यो ठाउँको लागि।
दाइ डल।
यस्तो खालको
अनिल दाई पनि रेडी हुनुभयो।
ल ल दाइ जानु त। अहिले चाहिँ हामी कालाबन्जर ट्याक्कै चोकमा छौँ, पानी सानी खाँदै। र यहाँबाट नडा जान्छ अनि यहाँबाट चाहिँ हामी चक्रघट्टी बाङ्गेबाट निक्लिन्छौँ, तर बाङ्गे सुरुमा निक्लेर अनि जानेछौँ। माछा आज माछा मर्छ कि मर्दैन टेन्सन छ, मर्छ।
हुन्छ दाजु, लिनु न तपाईँ लिनु।
चाहिँ चकरघट्टीबाट ठ्याक्कै यहाँ यो सानो बाटो छिरेको छौँ। अब यहाँबाट सिधै सिधै जानु अरे। यो गाउँको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो बाटो आउँदा आउँदै यहाँ कोशी टापु जाने बाटो र यहाँबाट तल रहेछ, यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ गन्तव्य यहीँ रहेछ। यहाँबाट अब भित्र गएर हेर्नुपर्छ। त्यो कोशी टापु ट्याक्क छिर्नु बित्तिकै यता राइट आए, ठ्याक्कै यही घरको हो। ल त्यहाँ गएर हेरौँ अब। ल यस्तो ठाउँमा रहेछ। हो यहाँ सुँगुर पाल्नु भएको रहेछ फार्म। माछा मार्ने ठाउँ हाम्रो हो। ला ला रे
दाइले
She moves like a map with no borders.
Rod
एउटा दुइटै बनाउने एकैचोटि। के हो त, चारो मात्रै हो,
माछाको लागि चारो। दाइ कति केजीसम्मको माछा पर्छ? हजुर माछा त राम्रो पर्छ दाइले बोल्नुहुँदैछ, सानो बोलेर मैले दोहोऱ्याइदिएको। दाइ बिस्तारै बोल्नुहुन्छ हौ क्यामेराको अगाडि त के हौ।
सातो जान्छ भनेर नि।
ए आफ्नोमा चाहिँ
राम्रै पर्छ भाइ माछा, टेन्सन नगर तिमी।
ठिक छ।
हतियारहरू के के चाहिन्छ भने हेर न यहाँ।
दाइसँग सब छ, सब चाहिने सामान चाहिँ। दाइ छुँदा हुन्छ नि।
ए मजाले
यो सुरुमा हाल्ने होइन दाइ उता उयसमा पानी डाइरेक्ट बल्छीमा।
होइन, बल्छीमै अब डाइरेक्ट हो।
ए
गिलै भएछ दाजु यो त।
अलिकति
यहाँनिर चाहिँ चारो पनि रेडी भयो, स्टिक पनि रेडी भयो। दाइले अब स्टार्टिङ सुई चुर्लुम पऱ्यो भने म देखाउँछु ल। 1 2 3टा बल्छी। लगभग यो रड लगाएको 20 मिनटभन्दा ज्यादा भइसक्यो दाइ।
तिम्रो पनि गणित राम्रो रहेनछ।
कति भयो?
17-18 मिनट भयो, 20 चाहिँ भयो।
17-18 मिनट। ल दाइको चारो सकिसक्यो, माछा चाहिँ आएन।
माछा चाहिँ छैन त नि।
यो हल्का रड हल्लेको थियो, दाइलाई शङ्का भएको छ। दाइको शङ्का हेरौँ अब के आयो।
माछा छ कि
दाइ हाल्नु नि।
अथवा माछा हो कि के हो, छ नि छ
माछा छ।
होइन, पत्तै पत्ता हौ यो सम्म।
कति धेरै माछा पऱ्यो ल। ल ल पऱ्यो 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 पऱ्यो, एउटा पऱ्यो, एउटा पऱ्यो। ओहो ओहो ओहो, लु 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 लु, बोहनी भयो है हाम्रो, बोहनी भयो।
त्यो पनि कोत्री पो रहेछ।
होइन दाइ यो अर्कै हो, यो दामी।
ए कमन क्राफ्ट भन्छ यसलाई।
ए
ल
बुद्धे
यो त सानो रहेछ त हौ।
ल ल दाइ यतिको त ठुलै हो हाम्रो लागि।
होइन, यो चाहिँ 3 केजी जस्तोको चाहिँ हुनुपर्ने त।
भाइ भाइ भाइ
यो अनुहारमा मुस्कान बल्ल हेर्न पाइयो।
छोडा भाइ दाइ, यो त पोथी पो रहेछ है।
भाइ त पिलास ल्याउ त यसको।
प्लस मैले यहाँ राखेको थिएँ,
ओ भाइ
यस्तो चिज चाहिरहेको छ नि त देखि।
गिल्समै छिरेछ कि क्या हो?
गिल्स त है देखिँदैन दामी। बुद्धे नेट ल्याऊ।
दाइ छौँ न त्यसपछि
होइन, भाग्छ ल, यहाँ त कहाँ भाग्छ हौ?
ल ल
कस्तो छ? गिलो गिलो छ, चिप्लो छ कि छैन?
चिप्लो रहेछ दाइ, अलिअलि हल्का
म पनि हल्का छुँदैछु। ए ल ल ल, होइन, पोथी हो कि?
कराउँदैछ। आ बच्चा मलाई भन्दै।
लु लु अर्को पनि सुरुवात भयो जस्तो छ। लु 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 दाइ पार्नु पऱ्यो यो चाहिँ फिक्स।
ला भागो नि यो त भागो। सानोमा अड्केको थियो, पुच्छरमा अड्केको त यहाँ चारो खाइसकेर होइन। यहाँ हेर्नु न, टेन्सन छैन,
टेन्सन छैन, ढुक्क चाहिँ भयौँ। अब फिक्स माछा यहीँ हुने रहेछ।
फिक्स यहीँ हुने रहेछ, यहीँ हुने।
लु अर्को पनि आयो ए, हाम्रो अर्को पनि आयो। ला यो त आँखामा छिरेछ यसको त। ए होइन होइन होइन, मुखमै छ
अनि ल भ्याइ नभ्याइ हुनु थालिसक्यो, आउनु न यहाँ।
यो तनाइ चाहिँ यो हो क्या। आमा ल
यता भित्र भित्र एरियामा छिराउनु न, आफ्नो रालेर भित्र।
चाहिँ यसरी हो क्या, मैले बुझिसकेँ क्या, अघि
ल
अँ दाइ
छ नि म पो जान्ने भएको।
चाहिँ अब म ट्याक्क आफै निकाल्ने कोसिस गरिरहेको छु। नहल्लिन कति हल्लिनु
घाँटीको जहिले हो त पक्रिनुपर्छ, किन त्यहाँदेखि छिराएको?
यहाँ अब बिस्तारै यसलाई यसो गरेर होइन भयो दाइ।
ल ल धन्यवाद, भयो मेरो भाइ। ल ल अब अर्को पनि है यसमा।
ल निकाल्नु पनि सिकेँ।
ल
ल ल ल अहिले हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ माछा मार्ने। ट्याक्क यहाँ बसेर ट्याक्क भ्यू हेर्दै मजाको छ यहाँनिर। ठाउँ चाहिँ एकदम शीतल, तर हेर्दा मात्रै शीतल छ तर लास्ट गर्मी छ। हाम्रो शिखर दाइले चाहिँ यहाँ सुँगुरलाई हल्का पखाल पुखुल गर्नुहुँदैछ। दाइकै फार्म हो यो? सेरमा अरे यहाँ सेर छ दाइको यो फार्ममा। कृषिमा आबद्ध हुनुहुन्छ हाम्रो दाइ। हाम्रो चाहिँ खाना पनि अब रेडी भइसक्यो, यहाँ पकाउनु हुँदैछ। ल गाइज फेरि यहाँनिर हाम्रो माल छ जस्तो छ। आम्बो अहिलेसम्मको सबैभन्दा ठुलो बवाल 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 बवाल। ल हो सही सही, ल बवाल छ।
जाल ल्याउनु त।
म देखाइदिन्छु तपाईँहरूलाई कतिवटा जम्मा भएछ। हामीले चाहिँ यसरी पानीमा राख्नुपर्ने हुन्छ।
अहिलेसम्मको सबैभन्दा ठुलो आमा सुरजले त के भयो, आँखाले नै बताइदिन्छ कि क्या।
अँ दाइ यो चाहिँ हामीले पानीमा राख्दा राख्दा मरेछ यो, किनभने सबभन्दा सुरुमा पारेको माछा हो। अब चाहिँ यसलाई पुछपाछ हान्ने यसको व्यवस्थापन शिखर दाइले गर्न आँट्नु भएको छ। यहाँ दाइले यहाँ खुकुरी झिक्नु हुँदैछ। ऊ आमा चिटिक्क परेको, चिटिक्क परेको।
सुत हो केटा हो सुत।
ल दाइ यसको अब व्यवस्था हानिदिउँ हामी। माछा हो माछा हेर्नु है अब। यहाँ चाहिँ रुपी पालेको रुपी जस्तो छ हेर्दा जान्छ दाइ।
ए यो त मजाले जाँदो रहेछ त नि।
ल रुपी यहाँ दाइले खर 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 हान्नु हुँदैछ।
कोइला छ है अलिअलि। ल ठिक छ। यसलाई पोल्दाखेरि कस्तो स्वाद हुँदो रहेछ भनेर नि हाम्रो भट्टी पनि देखाइदिउँ न। ढ्याक ढ्याक। सुरज भाइ फोड्नु चाहिँ म फोड्ने कि तिमी फोड्ने हो?
तपाईँले
ए ल भाइ, जिन्दगीमा होइन हामी दाजुभाइ छ नि, केही गरेन भने पनि यो माछा व्यापार गरेर पनि हाम्रो जीविकापार्जन हुन्छ भन्ने चाहिँ मैले लागिसकेको छ। अपरेसन यसको दाइले गर्छ। अँ भयो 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 भयो। अँ
हल्का पखाल्नुपर्छ दाइ यसलाई होइन, पखालेर दाइले हात पनि निसाना रहेछ नि त नि।
ए ल अँ
आम्मा
कता सुत्दिन्छ यसको ल चल्दैछ कि के हो यो त?
मरेको नाटक गर्दैछु क्या त।
अँ यो त्यस्तै लाग्दैछ मलाई। यसको काटिदिउँ चिर्दिउँ होइन?
हजुर
हजुर दाजु। ए
माछालाई चाहिँ हामीले यसरी रेडी गरेको छौँ। अब यहाँ दिदीले पकाइदिनुहुन्छ। दिदी यो अब तपाईँको तरिकाले गरिदिनु।
के अङ्कल एउटा तारमा उन्नु भएको भए यसरी सेकाउँदा हुन्थ्यो भन्नु खोजेको क्या मैले चाहिँ।
अँ हुन्छ, जे गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। अब चाख्नुपर्छ हामीले कस्तो हुन्छ है। तारेको माछा त खाएको छौँ, पकाएको ओरेको खाएको छ, तर पोलेको माछा खाएको छैन। आज खाना आँटेको छौँ। खाना खाने बेला भयो हाम्रो, खाना खान आँटेको छौँ। खाना चाहिँ अब हेर्नुपर्छ। दाइ ओभर मिठो गरी खानु हुँदैछ त हौ बा।
भोक लाग्यो नि भाइ एक बज्यो।
दामी छ दामी छ। ल यहाँ खोर्सानी अर्ग्यानिक यहीँ पलाएको, सुँगुरको मलमा पलाएको है यो फेरि। आमा अर्ग्यानिक पुरै। यस्तो रमाइलो हुन्छ है, यस्तो रमाइलो हुन्छ।
टोक्देऊ
यहाँ चाहिँ मेरो लागि कुखुरा, दाइहरूको लागि उता सुँगुर चल्दैछ।
भाइलाई चाहिँ यहाँ 45 दिनमा रेडी हुने तरकारी हो।
ए ए दाइ पोलो तातो।
ड्रोनालाई पनि जित्दिन्छु होला हौ, यो त 3 करोडको हो नि त।
अब चाहिँ खान थाल्यौँ हामी।
चाल हो।
आम्मामा यो त के हो आफ्रे।
भयो नि भरे खाँदैन।
बबाल छ दाइले यो लागेर दाइले
सेपै हो नि तिम्रो त।
लो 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 केटा होइन कि
यहाँ पनि छ। यो हाम्रो पोलेको माछा। र दाइ अलिकति चाखेर टेस्ट भनिदिनु पर्यो। टेस्ट अलिकति दाइ, टेस्ट हल्का हल्का टेस्ट क्या दाइ।
टेंशन नहीं लेने का, अपुन है ना।
दाइले अब टेस्ट गरेर यहाँ स्वाद भन्नुहुन्छ।
साठी मात्रै देऊ न भाइ, खजुरे
साठी मात्रै होइन क्या त, यो भ्युवर्सको लागि चाहिँ खाइ नै दिने खालको मान्छे हो क्या हामी चाहिँ।
आम्मा,
अभी मजा आएगा ना भिड़ो।
स्वाद दाइ त्यत्तिकै छ जस्तो छ
खानै खाना छ तिमीले खाएकोमा
खानु आउँछ दाइ।
दाइ, टेस्ट
रौँ त
यो त सित्रा सित्रा जस्तो रहेछ हौ।
सिधा सिधा सकियो एकैछिन। ल यो माछा सक्यो, फाल्नु हुँदैन हामीले दाइ, यहीँ राखेर अहिले चारामा हालिदिनुपर्छ। ल यो कत्रो ठुलो, कत्रो ठुलो।
मर्दैन हौ गुरु।
आम्मामामामा,
ल ल सुरज यता यता जम हान्छ है।
ल ल दाइ,
आमा गुरु
अम्बो यो त नाकमा अड्केको रहेछ नि त यसको त,
यता ल्याउ न नेट यहाँ
नेटै ल्याउनुपर्छ त।
लड्न आँटिसक्यो क्या भाइ। खोल न त, त्यो खोल न, खोल न।
कहाँ मर्छ हौ दाइ,
मऱ्यो भने त ढाडिन्छ क्या भाइ, त्यही भएर मर्न दिनु हुँदैन, वहीँ लगेर राख्नु त माथि बाँधै मजाले।
मिठो हुँदैन।
आम्मा, है सबैभन्दा ठुलो माछा अहिलेसम्मको।
अहिलेको सम्मको
दाइलाई टेन्सन भयो यहाँ रड बिग्रेर।
त्यही भएर अलिअलि होइन कि यो बिग्रिँदा पनि केही हुँदैन, बनिन्छ कि, तर यहाँ कामको बेला बिग्रिँदा चाहिँ कस्तो हुन्छ अनि भनेको नमान्दाखेरि होइन, अनि कराएको जस्तो हुने, मुखमुखे लागेको जस्तो हुने भाइहरू, नगर न भन्दाखेरि नदिएको जस्तो हुने भएपछि चाहिँ यस्तो हुन्छ क्या।
हो त्यो चाहिँ हो, हो दाइ। यहाँ हामीले चाहिँ रड हल्का
काम बिगारेछौँ भन न,
बिग्रेर काम बिगारेछौँ हल्का।
ए गर्दाखेरि भइहाल्छ नि।
बढी बाठो भने बाँदर बाठो बाठो भने नि रुखबाट लडेर मर्छ भन्छ कि, यही भएको यहाँ केटाहरू, अरू भएको केही होइन कि।
यो म समात्छु।
छोड न, तिमीले गर्दैनौ मलाई थाहा भइसक्यो क्या, छोड न।
ए दाइ
मुखले पुलाउ पकाएको जस्तो कहाँ हुन्छ भाइ यो। यहाँ पक्ड, बिगार्ने तिमी नै हो।
म होला दाइ, माछा पऱ्यो कि यस्तो यस्तो घुमाएको त यता।
अँ हुन्छ हुन्छ भाइ भनेर भन्ने त उयो हो नि त, लैजाउँ लैजाउँ भन्ने त। ल त नतान न, हुँदैन कहाँ, मैले थाहा पाइसकेँ मेरो भाइ भनेको अझै पनि मान्दैनौ।
दाइ यो म खोलेर बनाइदिएँ भने
नबन्ने त कुरै छैन नि, मान पो भनेको त।
यत्रो अल्छी छ नि।
ए भइहाल्यो त सर।
अब काम के गर्नुपर्ने रहेछ?
बटार।
मुख बजाउने होइन काम गर्ने त। परिणाम चाहिन्छ क्या भाइ हरेक कुराको, मुख बजाएर कहाँ हुन्छ भाइ, गाँठै हुन्छ।
ए दाइ यति त गरिहालिन्छ नि हौ।
घुमाउँदै लैजाउँ न, कति घन्टा लाग्दो रहेछ थाहा भइहाल्दैन। अरू यहाँ ल्याऊ।
यो चाहिँ हाम्रो दाइले पार्नु भएको है, यतापट्टि बसेर एक्लै।
यो चाहिँ गरिब बल्छीमा परेको है फेरि।
यसरी दाइले हातले नै पारिदिनु भएको यहाँ बल्छी बेकार। ल हाम्रो चाहिँ यति ठ्याक्क यो कति केजी दाइ? लगभग 10 केजी जस्तो होला होइन। यसलाई लगेर भुटान झोल के के हुन्छ, भुटान हुँदैन, फ्राई सबै हुन्छ, सबै
2 किलो छ हौ, 2 किलो भन्नु न तपाईँ, अब भइगयो त। 5 किलो त
सबै हुन्छ यसको टटपट। अब यहाँ पैसा तिर्नुपर्छ अब यसको। ल यहाँ चाहिँ हामीले माछा साछा मारिसक्यौँ, अब यसको व्यवस्था पानी तल रेलवेमै हुन्छ। ट्याक्क सबैजना निक्लिनु हुँदैछ यहाँ हाम्रो। ल हामी पनि हिँड्यौँ सर। र चाहिँ हामी दाजुभाइ छौँ। रमाइलो भयो दाइ,
एकदम रमाइलो पनि भइरहेछ।
भरे व्यवस्था पानी गरेको पनि देखाउने अब।
यतातिर तारेर उसो लिएर फ्राई गरेर 3-4वटा आइटम हुन्छ पकाउनु।
ल हाम्रो पखाल पुखुल भएर यहाँ एकैचोटि फ्राई गरेको यहाँ दाइले गर्नुहुँदैछ चट्ट। अनि यहाँनिर यहाँ अर्को यहाँ फेरि दाइ मेहनत गर्ने यहाँ हुनुहुन्छ नि फेरि हाम्रो दाइ पनि।
माछा मार आफै, पका आफै।
म चाहिँ लुगा सुगा पनि फेरेर आएको।
भाइ एक एकवटा चाखौँ न, यो खाउँ न भाइ,
लु चाख्नु अरे ल सानो सानो चाख्नु चाख्ने चाहिँ अब यहाँ म चाख्न आँटेको।
चाख्ने चाहिँ म भन न। उता उता दुईवटा लगाऊ, यो उता राख दुईवटा। को चाहिँ खान्छ
मेहनतको माछा त मिठो हुँदो रहेछ त हो, आमामा लास्टै मिठो है। हाम्रो माछा चाहिँ पुरै उम्लिँदैछ।
उहाँलाई पुरा धोका दिएको।
यहाँ चाहिँ पानी परेर बिजोग भयो, बिजोग यहाँ यसरी थाल बोकेर नै हाम्रो बिजोग भयो। एक दुई गाँस खाना खाँदै यसरी खाने हो हामी। हामीले खाना पनि खाइसक्यौँ र अब हाम्रो यो अन्तिम शरण दाइ, अन्तिममा म चाहिँ के भन्न चाहन्छु, म पहिला भन्छु, माछा मार्नु त्यस्तै हो होइन, माछा खानु त्यस्तै हो, तर यो पल रमाइलो चाहिँ एकदम बवाल भयो आज।
के भन्नु ल भन न। म पनि खुसी भनेको थोरै हुन्छ तर त महत्त्वपूर्ण हुन्छ क्या, यही हो क्या।
हो एकदम धेरै। यहाँसम्म हेर्नुभएको छ भने लाइक गरिहाल्नु होइन।
ए रमाइलो भयो आज भाइ।
ल दामी भयो। Thanks for watching.